लामो समयदेखि कानुनका जटिल व्यवस्थाहरू, कानुनको भाषा आफैमा क्लिष्ट हुन्छ, जटिल हुन्छ, त्यसलाई सरल शब्दमा जनता समक्ष पुर्याउन विभिन्न प्रयासहरू गर्दै आएको छ। त्यसका लागि हामीले कानुनी सचेतना पुस्तिका भनेर सानो पुस्तिका प्रकाशन गरेर वितरण गर्ने गरेका छौँ र खास गरी माध्यमिक विद्यालय तथा उच्च मावि तहका विद्यार्थी भाइ बहिनीहरूका माझ पनि हामीहरू विभिन्न जिल्लामा जान्छौँ। तर मलाई कस्तो लाग्छ भने अहिलेसम्म हामीले गरिरहेको काम एकदमै कम छ, पर्याप्त हुन सकेको छैन, किनभने कानुन मन्त्रालय स्वयं सबै ठाउँमा पुग्न सक्ने अवस्था पनि छैन। र अहिले चाहिँ हामीले अब मुलुक संहितामा प्रवेश गरिसके पश्चात प्रदेश तह र स्थानीय तहका सरोकारवाला अरू निकायहरू, सरकारी निकाय, त्यस्तै गरी गैर सरकारी निकायहरूसँगको सहकार्यमा यी क्रियाकलापहरूलाई अगाडि बढाइराखेका छौँ र त्यसमा प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले महत्त्वपूर्ण जिम्मेवारी र भूमिका निर्वाह गरिरहेको छ। त्यस्तै गरी स्थानीय तहमा पनि हामीले विभिन्न जिम्मेवारी तोकेका छौँ, उहाँहरूले पनि गरिरहनु भएको छ। तर त्यति हुँदाहुँदै पनि अहिले पनि मलाई लाग्छ थुप्रै ठाउँ, खास गरी अलिकति दुर्गम ठाउँहरू, अलिकति आवत जावतको सहजता नभएका ठाउँहरूमा चाहिँ हामी पुग्न सकेका छैनौँ। हाम्रो प्रयास हुन त पहिलेदेखि नै जिल्ला सदरमुकाम भन्दा पनि अन्यत्र अरू ठाउँमा फोकस गरेर त्यस्ता खालका विद्यालयहरू, गाउँपालिका, नगरपालिकाहरूमा हामी पुग्ने हामीहरूको प्रयास हो। र तर पनि सबै ठाउँमा हामी पुग्न नसकेको एउटा यो कमी म यहाँ निवेदन गर्न चाहन्छु। सब सँगसँगै अर्को कुरा चाहिँ अहिले हामीले यो मोबाइल एप्लिकेसन, सम्पूर्ण कानुनहरूको चाहिँ सरल रूपमा प्राप्त हुने मोबाइल एप्लिकेसन बनाएर अब ठुलो हामी कहाँ अहिले एउटा जनताको ठुलो समुदाय चाहिँ इन्टरनेटको माध्यमद्वारा एउटा इन्टरनेट सञ्जालमा जोडिसकेको अवस्था भएको हुनाले कानुनका अद्यावधिक जानकारीहरू उपलब्ध गराउने एउटा मोबाइल एप्लिकेसन हामी विकास गर्ने प्रयासमा छौँ। र त्यो भयो भने पनि धेरै हदसम्म जहाँ इन्टरनेटको पहुँच हुन्छ, सुविधा हुन्छ, त्यो ठाउँमा चाहिँ कानुनको बारेको अद्यावधिक जानकारी त्यसले पनि दिने हाम्रो प्रयास छ। र एकातिर यो न्यायमा पहुँचको कुरा हामीले जहाँसम्म गर्दछौँ, त्यो गर्दाखेरि एउटा त ज्ञानकै कुरा हो, कानुनको ज्ञानै नभइकन पहुँच हुँदैन। दोस्रो कुरो कार्यविधिहरू र संस्थागत संयन्त्रहरूमा पहुँचको अर्को बाटो छ, त्यहाँ थुप्रै ब्यारियरहरू, थुप्रै कठिनाइहरू त्यहाँ रहेका छन्। त्यसै कारणले अहिले कानुन मन्त्रालयले एउटा एकीकृत कानुनी सहायता नीति भनेर भर्खरै नेपाल सरकार मन्त्री परिषदबाट पास गराएको छ र त्यो नीतिले चाहिँ खास गरी असमर्थ पक्ष, जसलाई संविधानले असमर्थ पक्षलाई चाहिँ निःशुल्क कानुनी सहायता पाउने मौलिक हक हुनेछ भनेर व्यवस्था गरेको छ, उहाँहरूलाई निःशुल्क रूपमा कानुनी सहायता उपलब्ध गराएर न्यायमा पहुँच अभिवृद्धि गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न लागिरहेको छ। र यसका लागि चाहिँ प्रत्येक जिल्लामा अहिलेसम्म जिल्ला न्यायाधीशको संयोजकत्वमा, जिल्ला न्यायाधीश, जिल्ला सरकारी वकिलको संयोजकत्वमा एउटा समिति थियो भने अब चाहिँ जिल्ला न्यायाधीशको संयोजकत्वको समिति बनाएर त्यसमा सम्बद्ध सबै सरकारहरूलाई त्यसमा एकाकार गराएर प्रभावकारी रूपमा चाहिँ कानुनी सहायतालाई जिल्ला तहमा पनि अदालत र गैर सरकारी निकायहरूमा पनि र सँगसँगै स्थानीय तहमा रहेको न्यायिक समितिमा पनि कानुनी सहायता जनतालाई उपलब्ध गराउनका लागि मन्त्रालय लागि परेको छ। र यसका लागि स्वाभाविक रूपमा ठुलो धनराशि खर्च हुने हामीले देखेका छौँ। अहिलेसम्म भएको खर्च पनि दुई तिनवटा सरकारी निकायहरूबाट भए पनि त्यसको प्रभावकारिता आउन सकेको छैन। त्यसैले अहिले यो नीतिले चाहिँ एकीकृत रूपमा यस्ता खालका कानुनी सहायताका कामहरूलाई एकीकृत गराएर त्यसको गुणस्तर नियन्त्रण, त्यस्तै गरी त्यसको एकीकृत तथ्याङ्क सङ्कलन लगायतका कामहरू चाहिँ गर्ने प्रयास गरिराखेको छ। यही चाहिँ म निवेदन गर्छु।
हजुर, जस्तो भनौँ न अहिले पनि कतिपय ठाउँहरूमा, कतिपय जिल्ला तहहरूमा पनि, पालिकाहरूमा पनि न्याय नपाएका थुप्रै मान्छे छन् र उनीहरूलाई न्याय पाउनका लागि उनीहरूले कहाँ जाँदा, कसरी जाँदा चाहिँ उनीहरूले न्याय पाउन सक्छन्?
अहिले संविधान जारी भइसकेपछि एउटा महत्त्वपूर्ण परिवर्तन हाम्रो देशमा आएको न्यायमा पहुँचको लागि के हो भने न्यायिक समितिको गठनै हो, जुन चाहिँ प्रत्येक स्थानीय तहमा उपप्रमुखज्यूको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति छ।
एका दुई ठाउँ बाहेक सम्पूर्ण ठाउँमा यी न्यायिक समितिहरू गठन भएर क्रियाशील रूपमा अगाडि बढिरहेका छन्। र मैले कानुन मन्त्रालयबाट सरसर्ती हेर्दाखेरि झन्डै 35 जिल्ला जति यो बिचमा 2 वर्षको अवधिमा मैले भ्रमण गरेँ र त्यहाँ गएर स्थानीय तहका उपप्रमुखज्यूहरूसँग, विभिन्न जिल्लाका अरू पदाधिकारीज्यूहरूसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने झन्डै 60% मुद्दा चाहिँ उहाँहरूमा आउने मुद्दा नभनौँ, उजुरी विवादहरू भनौँ, उहाँहरूमा आउने चाहिँ उहाँहरूले मेलमिलापको माध्यमद्वारा समाधान गर्नुभएको छ र मेलमिलापको माध्यमद्वारा विवाद समाधान हुँदाखेरि स्थायी रूपमा विवादको समाधान हुन्छ, प्रत्येक पक्षले जितेको महसुस गर्दछ। यी यावत पक्षहरू रहने हुनाले न्यायिक समितिको यो जुन संयन्त्र छ यो आफैमा एकदमै सफल संयन्त्र हो। यद्यपि यसका थुप्रै चुनौतीहरू छन्, यहाँ एउटा कानुनको जनशक्ति छैन, कतिपय अवस्थामा अलिकति राजनीतिक पूर्वाधार पनि राख्नु, राजनीतिक पूर्वाग्रह राख्नुहुन्छ उहाँहरूले, त्यसैले निष्पक्षतामा शङ्का छ भन्ने पनि प्रश्नहरू उठाइएको छ। तर त्यति हुँदाहुँदै पनि उहाँहरूले अहिले यी तमाम चुनौतीहरूका बावजुद जे काम गरिरहनु भएको छ त्यो चाहिँ प्रशंसनीय जस्तो छ जस्तो लाग्छ मलाई। यद्यपि अहिले हामीले एकीकृत तथ्याङ्क सङ्कलन गरेर ठ्याक्कै यो भयो, यति विवाद स्थानीय तहमा समाधान भएर जिल्ला तहमा जाने विवाद अथवा अरू अदालत, नियमित अदालतमा आउने विवादको सङ्ख्या यति घट्यो अथवा यो प्याटर्न आयो भन्ने भनिसक्ने अवस्था त भएको छैन, तर पनि सङ्केतहरू असाध्यै राम्रा छन्। दोस्रो तह भयो जिल्ला अदालतै भयो। जिल्ला अदालतलाई अहिले बृहत अधिकार क्षेत्र संविधानले प्रदान गरेको छ। स्थानीय चाहिँ तहमा रहेको न्यायिक समितिको पुनरावेदकीय अधिकार पनि जिल्ला अदालतसँग रहेको छ भने जिल्ला स्थित अरू निकायहरूले गरेको फैसला, अरू अर्धन्यायिक निकायले गरेको फैसलामा पनि पुनरावेदन सुन्ने सम्मको अधिकार जिल्ला अदालतलाई दिएको हुनाले जनताको न्यायमा पहुँचका लागि एउटा महत्त्वपूर्ण कोसेढुङ्गो चाहिँ अहिलेको संविधानले गरेको व्यवस्था हो भन्ने मलाई लाग्छ। यद्यपि अब अरू अर्धन्यायिक निकायहरूमा पनि थुप्रै न्यायिक अधिकारहरू दिएको छ, जिल्ला वन कार्यालयलाई अधिकार दिएको छ, भूमि सुधार अधिकारीलाई, मालपोत अधिकृतलाई, त्यस्तै गरी कानुनी सहायता उपलब्ध गराउने हिसाबले अहिले हामीले एकीकृत नीतिमा भनेका छौँ। हिजोका दिनमा अथवा अहिलेसम्म हामीले गरेको पद्धति के हो भने अदालतमै चाहिँ कोही आयो भने र उसको वकिल राख्ने सामर्थ्य छैन भने उसलाई सेवा उपलब्ध गराइदिने एउटा पद्धति थियो भने अब चाहिँ अदालतभन्दा बाहिरका अर्धन्यायिक निकाय विवादलाई पनि यो सहायता दिनुपर्छ भन्ने भएको हुनाले मलाई लाग्छ यी नयाँ महत्त्वपूर्ण परिवर्तन हुन्। तर अब दुर्भाग्यको कुरा के छ भने आम जनतामा अझै पनि आफ्ना हक अधिकारको बारेमा पनि जानकारी कम छ र सरकारले उपलब्ध गराएका यस्ता खालका सेवा सुविधाहरूको बारेमा पनि जानकारी कम छ। अनि दुईटै कुराको कमी भएको कारणले गर्दाखेरि जुन वाञ्छित मात्रामा न्यायको पहुँच अभिवृद्धि हुनु पर्थ्यो त्यो चाहिँ हुन नसकिरहेको वस्तुस्थिति रहेको छ। यसका अतिरिक्त कानुन मन्त्रालय, हाम्रो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले युएनडिपी नेपालसँगको सहकार्यमा संस्थागत सुधार मार्फत न्यायमा पहुँच अभिवृद्धि कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ निःशुल्क कानुनी सहायता नीतिलाई देशव्यापी रूपमा प्रभावकारिताका साथ कार्यान्वयन गर्नेमा सहयोग गर्ने, त्यस्तै गरी विभिन्न कानुन र न्यायका क्षेत्रका सरोकारवालाहरूको क्षमता विकास, जस्तै भनौँ उदाहरणका लागि प्रदेशमा खटिएका हाम्रा सरकारी अधिकारीहरू जसलाई कानुन तर्जुमा, नीति तर्जुमाको बारेमा जानकारी हुँदैन, उहाँहरूलाई त्यो ड्राफ्टिङका स्किलहरू, तर्जुमाका ती सिपहरू सिकाउने, अनि त्यस्तै गरी न्यायिक समितिको क्षमता अभिवृद्धि अन्तर्गत विभिन्न किसिमका तालिम कार्यक्रमहरू, पाठ्य सामग्री नै एउटा विकास गरेको छ। एकदमै आधारभूत पाठ्य सामग्री छ यो र बहुत विस्तृत छ। त्यसले चाहिँ पाठ्य सामग्री तथा तालिम निर्देशिकाको रूपमा पनि काम गर्ने एकीकृत एउटा डकुमेन्ट बनाएको छ र त्यो निर्देशिकाले चाहिँ देशैभरिका न्यायिक समितिलाई अब प्रदान गरिने तालिमहरूमा एकरूपता ल्याउनलाई मद्दत भएको हामीले महसुस गरेका छौँ। त्यस्तै गरी यसले यो कानुन र विकास हाम्रो देशमा दुईटा अलग अलग हाँगाका रूपमा गए, यिनीहरू एकाकार नभएका कारणले गर्दाखेरि आवधिक योजना एकातिर हुने, त्यस पछाडि कानुनको मस्यौदा अर्कातिर हुने र कानुनको व्याख्या अर्कातिर हुने, यस्तो खालको एउटा असमञ्जस्यपूर्ण अवस्था हामीले महसुस गरे हुनाले अबका दिनमा कानुन, त्यसको कानुनको प्रयोग र व्याख्या र सँगसँगै कानून निर्माण र अनि विकास आयोजनाहरूलाई पनि एकाकार गरेर लानुपर्छ भन्ने हिसाबले अहिले हामीले एउटा बहस, राष्ट्रिय बहस यो कार्यक्रम मार्फत चलाइरहेका छौँ। यसमा एफएनसिसिआई यो नेपाल उद्योग वाणिज्य महासङ्घ लगायतका व्यवसायीहरूको संस्थागत एउटा प्रतिनिधित्व गर्ने सङ्गठनहरू भए, त्यसै गरी विभिन्न तहका अदालतका मान्य न्यायाधीशज्यूहरू तथा कर्मचारीहरू भए, अनि कानुन निर्माता प्रदेश तथा सङ्घीय संसदका सदस्यज्यूहरू हुनुभयो, अनि कानुन तथा नीति मस्यौदा गर्ने कानुन मन्त्रालय अथवा आन्तरिक मामिला मन्त्रालय लगायतका अरू अधिकृत कर्मचारीहरू भए। यी सबैलाई एकै ठाउँ राखेर अब के छ त, यो राष्ट्रिय योजना आयोग भयो, यी सबैलाई एकै ठाउँ राखेर अब के हो त विकासको थ्रस्ट के हो, कहाँनिर यो विकासले जोड दिएको पक्ष र कानुनले कहाँनिर ती हिजोका दिनमा अप्ठ्यारा परेका कुराहरूलाई चाहिँ फुकाएर लानुपर्छ भन्ने एउटा बहस चलाएको छ। र यसको उद्देश्य के हो भन्दाखेरि अब त्यस्ता खालका अप्ठ्याराहरू, त्यस्ता खालका एकाकार हुन नसकेका कुराहरूलाई चाहिँ क्रमशः हटाउँदै लगेर जुन विकासको गति, जुन दिशा विकास आयोजनाले समातेको छ त्यही गतिमा अथवा त्यही दिशामा र गतिमा कानुनको निर्माण र कानुनको व्याख्यालाई पनि लाने भन्ने उद्देश्य राखेर हामी कामहरू गरिरहेका छौँ र प्रोजेक्टले महत्त्वपूर्ण रूपमा हामीलाई सघाइरहेको अनुभव भएको छ।
हजुर,
र यसले पनि एउटा न्यायमा पहुँच लगायत एउटा राष्ट्रिय विकासको जुन एउटा सरकारको अभियान छ त्यसलाई सहयोग पुर्याउँछ जस्तो मलाई लाग्छ।
हस्, नेपाल सन्दर्भ.com अनलाइन टेलिभिजनलाई समय दिनुभयो, यसका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।